संसद प्रारम्भ गर्यौँ हामीले। मन्त्रीले जवाब दिइसकेपछि फेरि प्रति प्रश्न गर्ने चलन संसदमा हुँदैन। नेकपा एमाले राज्यका सबै यन्त्रहरूलाई विश्वास नगर्ने परिपाटी विश्वास गरेको हो भने त्यो घोर आपत्तिजनक छ। हामीले संविधानले चिनेको, देशले चिनेको र कानुनले चिनेको संयन्त्रलाई विश्वास गर्छौँ। न्यायपालिकालाई विश्वास नगर्ने, नेपाली सेनालाई विश्वास नगर्ने, नेपाल प्रहरीलाई विश्वास नगर्ने, कसलाई विश्वास गर्ने त? अनि केही मान्छे आफ्ना फस्छन् कि पर्छन् भन्ने डरले आयोग बनाएर चोख्याउने काम हो भने यसमा हाम्रो विरोध छ। र गृहमन्त्रीले जवाब दिइसकेपछि फेरि त्यसमा प्रति प्रश्न गर्ने चलन थिएन, त्यो सभामुखले दिनुभयो, त्यसैका विरुद्धमा चित्तबुद्ध उहाँका कुरा के के छन् त्यही भन्ने होइन, राज्यका कुरा पो भन्ने त मन्त्रीले जवाब दिन नपाउने एक पक्ष मात्रै कुरा गर्ने हुन्छ।
चित्त बुझ्दो भएन रे नि त जवाब। अनि तीन पुस्ते कुरा ल्याउनु भयो, त्यो आवश्यकता थिएन भन्छन् अनि।
उहाँका पनि तीन पुस्ते होला नि, पुस्ते गृहमन्त्रीका मात्रै छैन, अरूका पनि तीन पुस्ते छन्, ती सबै पुस्तेहरू आउनु हुँदैन थियो।
मैले सदनमा बोल्दै गर्दाखेरि पनि भने, प्रतिपक्षले उठाएको आवाजलाई सुनिनुपर्छ। त्यो प्रतिपक्षले आवाज उठाउने थलो कहाँ हो त भन्दा त यहाँ हो नि त। यो प्रतिनिधित्व गर्ने सभा हो नि त। मिडियाले उठाएको आवाज, रत्नपार्कमा कसैले बोलेको आवाज, सडकमा हिँड्दै गरेको युवकको आवाज, सबै आवाजलाई प्रतिनिधित्व गराउने थलो यहाँ हो नि त।
गर्ने गरी तर सरकार यो सदनमा प्रतिपक्षीहरूको बीचमा एक प्रकारले भन्यो भने अन्तर्विरोध निर्माण गर्ने षड्यन्त्रमा लाग्यो र यो सदनलाई प्रभावहीन बनाएर आफ्नो अभिष्ट जोगाउने, तस्करहरूलाई बचाउने कमाउ धन्दामा लाग्यो।
त्यसकारण सदन सुचारू हुनुपर्थ्यो।
किनभने त्यो प्रस्तुति गृहमन्त्रीज्यूको प्रस्तुतिबाट पनि त्यो देखिन्छ। गृहमन्त्रीज्यूले जति बोल्नुभयो करिब 80% विषयान्तर गर्नुभयो। यति ठुलो विषयमा ध्यान केन्द्रित नगरी अन्त अन्तको विषयमा जोडिएर उहाँले बोल्नुभयो। यहीँ चाहिँबाट के आशंका हुन्छ भने अनुसन्धानको प्रक्रियामा हामीले जहाँ गृहमन्त्री, अर्थमन्त्री लगायतको पनि हामीले प्रसङ्ग उठाइरहेका छौँ, शङ्का गरिरहेका छौँ, उहाँको अभिव्यक्ति प्रस्तुतिले झन् यसलाई बल पुर्याएको छ। त्यस कारणले गर्दा यो सदन चलाउने कुरा, प्रभावकारी ढङ्गले लाने कुरा र प्रतिपक्षले उठाएका विषयलाई जिम्मेवार बोधका साथ त्यसलाई ग्रहण गर्ने र सम्बोधन गरेर जाने कुरामा सरकार तयार भएन। सरकार मुठभेड चाहन्छ, द्वन्द्वतर्फ जान चाहन्छ, लैजान चाहन्छ। गृहमन्त्रीको त्यो अभिव्यक्तिबाट आज प्रश्न भएको छ। त्यसकारण म तपाईँहरूको लोकप्रिय मिडिया मार्फत म फेरि पनि भन्न चाहन्छु, हामी हाउसलाई एक मिनट अवरोध गर्न चाहँदैनौँ। तर यहाँ तपाईँले सुन्नुभयो होला, कतिपय मान्यहरूको अभिव्यक्ति सुन्नुभयो होला, उहाँहरूको केन्द्रीय कमिटीका कारण बैठक अवरुद्ध हुन्छ। सत्तापक्षका प्रमुख सचेतकहरूले सूचना टाँस गरेर बैठक पर सार्न पर्यो भन्नुहुन्छ। हिजो प्रधानमन्त्रीले आयोजना गरेको बैठकलाई भोलिसम्म छलफलको लागि राखौँ, धैर्यता राखौँ, 2 दिन छलफल चलाउँ भनेर रोक्नुहुन्छ। अनि दोष प्रतिपक्षको तर्फ लगाउने, काँक्रो चोरेर आफू खाने, बिहा एमाले लगाउने प्रवृत्ति यो दुःखद छ। धन्यवाद।
हाउस सुचारू हुनुपर्छ भन्ने लाग्छ। त्यसका लागि चाहिँ त अब के हुन्छ हेरौँ। वास्तवमा यो सरकार रुमलिएको छैन, अवरोध हुनुहुन्न, संसद सुचारू रूपले चल्नुपर्छ भन्ने विषय त छँदैछ। सँगसँगै दुईटा कुरा उठेको छ। एउटा कुरा के भनेपछि प्रतिपक्षी दलले अहिले जुन सुनको विषय आयो यसका बारेमा बेग्लै आयोग बनाउनुपर्छ, बेग्लै एउटा उच्च स्तरीय आयोग बनाउनुपर्छ भन्ने प्रतिपक्षी दलको माग भयो। सरकारको कुरा के छ त भन्दाखेरि यसमा निरन्तर रूपले काम गर्ने निकायहरूले प्रभावकारी रूपले काम गरिराखेका छन्, त्यसकारण उनीहरूलाई कमजोर हुने अथवा उनीहरूका माथि हस्तक्षेप हुने अथवा उनीहरूलाई इम्बेरेसिङ हुने ढङ्गले काम गर्नुहुन्न भन्ने खालको कुरा अर्को छ। त्यस कारणले मलाई एउटा कुरा लाग्छ, मैले आज बालुवाटारको बैठकमा पनि थोरै कुरा उठाएको थिएँ, यसलाई यसो गर्दा हुन्छ भन्ने लाग्छ मलाई। दुइटै धारणाको बिचमा सरकारका जुन स्थायी निकायहरू छन्, जस्तो केन्द्रीय जाँच अनुसन्धान ब्युरो लगायतका जुन निकायहरू छन्, उनीहरूले काम गरिरहेका अवस्था छ, उनीहरूलाई काम गर्न दिउँ। र यसलाई चाहिँ त संसदभित्र हामीसँग समितिहरू छ, जस्तो राज्य व्यवस्था समिति छ, राज्य व्यवस्था समितिले त्यसका माथि हेरोस् त्यसलाई राम्रोसँग। जस्तो चाहिँ त सिआइबीले यसमा जुन काम गरिरहेका छ त्यसका बारेमा जानकारी लिने, अनि जस्तो गृहमन्त्रीजीलाई पनि बोलाउने अथवा अरू पनि मन्त्रीजीहरूलाई बोलाउने, आवश्यकता परे प्रधानमन्त्रीलाई बोलाउने, यसका बारेमा के कसो भइरहेको छ भनेर संसदको राज्य व्यवस्था समितिले यसमा निरन्तर वाच गर्न सक्छ र कहीँनिर कमी कमजोरी छ भने त्यहाँनिर आवश्यक मार्गनिर्देश पनि गर्न सक्छ। त्यसरी चाहिँ त संसदीय समितिले यसका माथि अध्ययन गरोस्, हेरोस्, र राज्यका स्थायी निकायहरूलाई काम पनि गर्न दिउँ, त्यसका माथि संसदले मोनिटरिङ पनि गरोस् र यदि त्यसपछि पनि राज्यका स्थायी निकायहरूले राम्ररी काम गर्न नसकेको स्थिति देखा पर्यो भने संसदको समितिले नै रिकमेन्ड गरोस् न अर्को आयोग बनाऊ भनेर। मैले त्यस्तो अनुमान गर्दिनँ, तर म एउटै कुरा के भन्न चाहन्छु भने आजसम्म आयोगको इतिहास पनि जुन ढङ्गले हामीले आयोग बनाउने बित्तिकै सारा यो कुराको गजबसँग छिनोपानो हुन्छ भन्ने जुन सोचिराखेका छौँ नि, आजसम्म यो देशमा कति आयोग बनेका छन् र ती आयोगहरूले कति अनुसन्धान गरेर ठिक ठाउँमा पुगेका छन् त?
यहाँ त
आयोगको इतिहास पनि त धेरै गतिलो त छैन नि त। त्यसकारण राज्यका स्थायी रूपले काम गरिराखेका संयन्त्रहरूलाई काम गर्न दिउँ, त्यसका माथि संसदीय अनुगमनको व्यवस्था गरौँ र यदि त्यसले पनि पुगेन भने त्यसपछि आयोग बनाउने कुरा संसदीय समितिले अथवा संसदीय चाहिँ त अनुगमनले नै त्यो कुरालाई निष्कर्षमा पुर्याउँछ।
पर्ने सरकारप्रति छैन।
होइन, केही छैन, ठिक छ। उहाँहरूले भन्नुभएको कुरालाई यदि उहाँहरूले चाहिँ त्यसलाई विधिवत प्रस्तावका रूपमा ल्याएर मतदान गराउने हो भने हामी तयार छौँ।
भनेपछि
विधिवत प्रस्ताव उहाँहरूले ल्याउनु भएको छ, तयार छ।
अहिलेको सरकार तयार छ,
अहिलेको सरकार तयार हुनु नपर्ने कुनै कारण छैन, नेपाली काङ्ग्रेस तयार छ। त्यसो भएको हुनाले मैले आग्रह गर्न खोजेको कुरा फेरि एकपटक भन्छु, मैले आज थोरै बालुवाटारको शीर्षस्थ नेताहरूको मिटिङमा पनि प्रस्ताव गरेका थिएँ।
देखाएको थियौँ हामीले फोटो तपाईँको
त्यो भनेको के हो भने दुइटै कुरा हुने, राज्यका स्थायी अङ्गहरूले पनि क्रियाशीलतापूर्वक प्रभावकारी ढङ्गले परिमाणमुखी ढङ्गले काम गर्न पाउने र त्यसका माथि जुन आयोगको कुरो भइरहेछ त्यो काम चाहिँ त संसदकै चाहिँ त समितिले गर्ने गरेर यसलाई चाहिँ त टुङ्ग्याउँ भन्ने म आग्रह गर्छु।
अहिले पनि त फेरि अवरुद्ध भयो, अहिले अवरुद्ध भएर त मैले बाहिर निस्केँ।
हो।
किनभने एउटा कुरा के भने चाहे जुनसुकै नाममा हो, जुनसुकै बहानामा संसद अवरुद्ध नेपाली जनता, नेपाल राष्ट्रको लागि ठिक होइन, लोकतन्त्रको लागि पनि ठिक होइन। लोकतन्त्रमा आफ्नो विचारको अभिव्यक्ति जनप्रतिनिधिमूलक संस्था, जनप्रतिनिधिमूलक संस्था मात्र न, उच्चतम संस्था हो। प्रतिनिधि सभा जनप्रतिनिधिको सबभन्दा उच्चतम संस्था हो। जनप्रतिनिधि संस्था त स्थानीय तह पनि हो, प्रदेश पनि हो, तर यो प्रतिनिधि सभा उच्चतम संस्था हो जहाँ देश र जनताको सरोकारको विषयमा छलफल हुन्छ, संवाद हुन्छ र प्रश्न उठाइन्छ, सरकारसँग प्रश्न गरिन्छ, सरकारलाई आफ्नो दायित्वको हामी ज्ञान पनि गराउँछौँ कि तब दायित्वबाट सरकार विचलित नहुनु। तर जुन तरिकाले हरेक सानो सानो घटनामा संसद हुन्छ त्यो दुःखद हो। दोस्रो कुरा अहिले के देखिएको छ भने यदि तँ चुप म चुपबाट भ्रष्टाचारलाई माथिल्लो लेभलसम्म अनुसन्धान गरेर कारवाहीको दायरामा लाइएन भने यो देश अन्तर्राष्ट्रिय समुदायको चलखेलको ठाउँ बन्छ। होइन, मैले के भन्न खोजेको छु भने अब त्यही सत्ता पक्ष प्रतिपक्षको मान्छे आधा घन्टा बोल्दाखेरि सभामुखजीले माइक नकाट्ने, हामी 3-4 मिनट बोल्ने बित्तिकै उहाँले माइक काट्नु, यो त दलीय सिन्डिकेट होइन नि।
मैले
हरेक सांसद यहाँ बराबर छ, यहाँ कोही तलमाथि छ छैन नि, त्यहाँ प्रोटोकल सिस्टम त छैन। अन्त अनि के हुन्थ्यो भने ठुला दलको मान्छे आकाशमा बस्थ्यो, त्यसपछि त्योभन्दा सानो दलको अनि चार तलामा बस्थ्यो र स्वतन्त्रहरू भुइँमा बस्थ्यो, त्यस्तो त होइन नि। हरेक सांसद बराबर हो। तर जुन समयको हिसाबले यदि विभिन्नलाई जस्तै यही कुरा त उहाँले योगेश भट्टराई बोल्दाखेरि त गर्नु भएन, त्यही कुरा विष्णु प्रकाश बोल्दाखेरि त गर्नु भएन,
तर तपाईँमा चाहिँ लागु भयो त्यो कुरा।
लागु भयो त होइन त मैले अनुरोध गरेँ त मेरो पनि लागु भएन नि त, अनि त्यो झुटो कुरा गर्नु हुँदैन। तर हाम्रो भनाइ के भने जब सही कुरा जस्तै मैले कुरा उठाएँ शारदा तीर्ताल आयोग, मैले कुरा उठाएँ भुटानी शरणार्थीमा त अन्तिमसम्म त कारवाही भएन नि। हरेक जनतालाई थाहा छ कि माथिल्लो को को व्यक्ति इन्भल्भ छ, जनतालाई थाहा छ। त सरकारले सरकार चलाउने नाउँमा त कोलिसन पार्टनरको मान्छेले त इभन अनुसन्धान पनि गरेन, समातेर उसको बयान त लिनु पर्थ्यो। त्यत्रो अडियोहरू आयो, अथेन्टिक अडियो आयो, अनि त्यसलाई अथेन्टिक अडियो आउँदाखेरि पनि त्यसलाई त कारवाही भएन। तीन नेता बस्ने भागभन्डाको लागि र एक अर्कोलाई चोख्याउनलाई,
एउटा तपाईँ त्यहाँभित्र चाहिँ के हुन्छ तपाईँलाई के लाग्छ?
यो त सबै आम नेपालीलाई लागिरहेछ, तपाईँ पत्रकार साथीहरूलाई लागिरहेछ। उहाँहरू जहिले पनि बस्दाखेरि भागभन्डाको कुरा गर्नुहुन्छ। जसरी अब एमाले काङ्ग्रेस माओवादीले संसदीयमा त्यो गर्यो अनि संसदीय समितिमा भागभन्डा लियो, त्यही भागभन्डा त राजपालले पाएन नि,
किन पाएन होला, के हो?
किनकि ऊ तीन दलको सिन्डिकेटमा त छैन नि। सिन्डिकेट, यो तीन दलको सिन्डिकेट राष्ट्रको ढुक्टी रित्याउने, कुनै पनि भ्रष्टाचारको मुद्दामा अन्तिम टुङ्गो नपुग्नको लागि, किनकि विभिन्न कालखण्डमा उहाँहरू सरकारमा हुनुहुन्थ्यो, सरकारमा विभिन्न काल हुँदाखेरि कहीँ न कहीँ उहाँहरूको कार्यकालमा केही न केही ठुला ठुला भ्रष्टाचार भएकै छ, त्यो त यथार्थ हो नि। एउटै मात्र प्रधानमन्त्रीको कालमा भ्रष्टाचार त भएको छैन नि, सबै प्रधानमन्त्रीको कालमा भ्रष्टाचार भएकै छ नि। त्यो भ्रष्टाचारलाई टुङ्गोमा नपुग्ने, त्यो भ्रष्टाचारलाई माथिसम्म नपुग्नलाई पनि यो बैठक भइरहेको हुन्छ। दोस्रो कुरा, जुन राज्यको संयन्त्र छ, राज्यको जुन स्रोत छ, राज्यको जुन ढुक्टी छ, त्यसलाई तीन दल मिटेर लुटेर खाइराख्ने, त्यो भागभन्डामा बसेर खाइराख्ने, अनि 5वटा गाडी तपाईँको पार्टीलाई पद क्रिएट गरेर दिन्छु, 5वटा 3टा गाडी तपाईँको पार्टीलाई पद क्रिएट गर्नु, त्यो सभापति माग्नेको त्यो गाडी चढ्नलाई होइन। बताउँ न, योभन्दा लाजमर्दो के हुनसक्छ नेपाली जनता र नेपाली लोकतन्त्रको लागि? दुईवटा अधिवेशन सक्यो तर अहिलेसम्म समिति गठन हुन सकेका छैन, संसदीय समिति त गठन हुन सकेका छैन। संसदीय समिति गठन नभएपछि संसदमा यो समितिमा छलफल भइरहेको छैन। भुटानी शरणार्थीमा जब तत्कालीन गृहमन्त्री र गृह सचिव, तत्कालीन गृह सचिव र तत्कालीन उप प्रधानमन्त्रीहरू अरेस्ट भएपछि प्रधानमन्त्रीले नै इन्टरफेयर गरेर माथि पुग्न दिनु भएन। ललिता निवासको जग्गामा पनि तलको मान्छे समातिने, तपाईँ आफै भन्नु, म संसदमा कुरा उठाएको थिएँ, टिप्पणी उठाउनेलाई समात्ने, प्लेनबाट उतारेर समात्न मिल्ने, निर्णय गर्ने मान्छे मजाले विदेश तयार गर्ने, उल्टै सरकारले उसलाई अगाडि पछाडि सारेन दिने, गाडी सुरक्षा दिने, यो उचित होइन। कानुन सबैको लागि बराबर हो। नेपालमा कानुनी राज्यको मान्यता स्थापित गर्नको लागि पनि कानुन सबैको लागि बराबर हो। जस्तै तपाईँलाई बताउँछु, हिजो एउटा हास्यास्पद कुरा स्वास्थ्य मन्त्रालयले गरेको छ कि भिआइपीहरू भिभिआइपी भिआइपीको लागि छुट्टी, जबकि त्यो ऐनले वर्जित गरेको छ विदेशमा उपचार गर्न पाइँदैन। 2075 को जनस्वास्थ्य ऐनको दफा 30 मा प्रश्न छ, तपाईँहरू पढ्नुहोस्, म त्यो ऐन नै ल्याएर पढिदिएँ कि कुनै पनि ठाउँमा जे लेखिए तापनि कुनै पनि व्यक्तिको विदेशमा उपचार खर्च दिन पाइने छैन। तर यही राष्ट्रपतिको त विदेश खर्च दियो नि, यही झलनाथजीको त दियो नि, होइन?
आउने
त्यो ठगी हो। एउटा कुरा के भने त्यो स्वास्थ्य मन्त्रालय ठगी 75मा कानुन बनिसकेपछि 75देखि 80सम्म तिनी कार्यान्वयन किन गरिएन?
कसरी ठग्यो?
ऐनभन्दा होइन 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 ए पहिला गर्दन काट्यो, यो त कस्तो भने मैले 5जना मान्छे मारियो, अब मान्छे मार्दैन त्यो भनेर पत्याउनु कसरी?
अब पहिला जे भयो भयो, अब चाहिँ हुँदैन भन्न खोज्या होला नि।
फेरि नमार्ला कसरी पत्याउने? जो मान्छे मार्ने बानी भइसकेको छ, विदेशमा खर्च दिने बानी भइसकेको छ, आफ्नो मान्छे हुने बित्तिकै तुरन्त विदेशको खर्च दिने र त्यो बानी फेरि सुध्रिन्छ त्यो भन्ने बित्तिकै कसले पत्याउँछ? होइन, एउटा कुरा के भने पत्याउने कामबाट मात्र पत्याइन्छ। आफ्नो दलको हुँदाखेरि, आफ्नो नेता हुँदाखेरि तुरन्त त्यो हुन्छ। त्यसै कारणले यहाँ कसैलाई काखा पाखा लगाउनु हुँदैन। हाम्रो मान्यता के भने भ्रष्टाचारको प्रति सरकार नियमन तरिकाले अगाडि बढ्नुपर्छ। त सरकारले के हुन्छ भने 32 सिट भएको कारणले ठुला ठुला भ्रष्टाचारमा उहाँकै कोलिसन पार्टनर र उहाँकै नेताहरू इन्भल्भ। समिति त योभन्दा पहिला पनि गठन भएको थियो। संसदबाट कति समिति गठन छ, आजसम्म एउटा समितिको रिपोर्ट पनि राखी, एउटा पनि कारवाही भएछ, एउटा पनि समितिको कारवाही मलाई देखाउनु।
यसको उद्देश्य चाहिँ के होला?
यसको उद्देश्य अहिले सामसुम पार्ने, सामसुम पार्ने।
सामसुम पार्ने।
ठिक छ, 30 दिन सिआइबीलाई गर्न दिउँ, 35 दिन त मात्र उसको हातमा हुन्छ, नभए त गरौँ अनि यसलाई यहीँबाट गरौँ। त्यो म गृहमन्त्रीको कुरासँग सहमत छु, किन पहिला सिआइबीलाई काम गर्न दिउँ, नभए त्यो संसद त आजै विघटन त भइरहेको छैन। यो संसदको 4 वर्षका 1 महिनापछि गठन गरौँ। तर कुनै पनि कुरा तार्किक निष्कर्ष नपुर्याउने जुन हाम्रो नेपालीको बानी छ, नेपाल सरकारको बानी छ, नेपालको राजनीतिक दलको चरित्र छ, त्यो चरित्रलाई अब कन्टिन्यू हुन दिनु हुँदैन। यदि यही चरित्र कन्टिन्यू भयो भने हाम्रो देश विदेशीको अखरा हुन्छ।
एउटा मतलब साह्रै दुःख लाग्दो कुरो के छ भने जनताको नजरमा चाहिँ नि एउटा यो पार्लियामेन्ट्री पोलिटिकल सिस्टम नै कसरी चल्दो रहेछ भन्ने कुरा जुन रूपबाट बाहिर मेसेज गइरहेछ, त्यसले चाहिँ मलाई लाग्छ कि त्यसले एउटा दूरगामी नकारात्मक प्रभाव पार्ने कुरामा कुनै दुईमत हुनै सक्दैन। यसलाई आर्थिक पाटोबाट मात्र पनि म भन्छु कि सरकारकोले, राज्यले ट्याक्स पेयरको त्यत्रो ठुलो पैसा यहाँनिर खर्च गरिरहेछ, यत्रो इन्फ्रास्ट्रक्चर छ, सिस्टम छ, कति ऐन कानुन नियमहरू पेन्डिङ छन्, विधेयकहरू पेन्डिङ छन्, विभिन्न समितिहरूले गर्नुपर्ने कामहरू, त्यसलाई मिनी चाहिँ नि संसद हामी भन्छौँ, मिनी पार्लियामेन्ट भन्छौँ, तिनले गर्नुपर्ने कामहरू चाहिँ नि गर्न सकिरहेको छ, स्थिति छैन। त्यही सबै कुराले गर्दाखेरि चाहिँ नि यो चाहिँ नि मानिसहरूले जुन पटक पटक हामीले सुन्नुपर्छ बाहिर जाँदाखेरि, होइन, त्यो तपाईँहरू चाहिँ नि साँच्चीकै समस्याका समाधानहरू हुनुहुन्छ कि तपाईँहरू धरतीका बोझ हुनुहुन्छ भनेर पनि हामीलाई भन्छन् के मान्छेले। राज्यमाथि नै तपाईँहरू बोझ हो कि तपाईँहरू चाहिँ नि कुनै समस्याको समाधान हो यो देशको निर्माणको भन्दाखेरि त्यसको चाहिँ उपयुक्त जवाब दिनलाई पनि गाह्रो हुन्छ, किनकि म एउटा ठिक बाँकी बेठिक भन्न पनि मिलेन, होइन। म हेर्नुहोस्, तपाईँले देख्नुभयो, म आफ्नो टाइम मोनिटरिङ गरेर जब मिटिङ बस्ने बेला आउँछ अनि म सप्ताह आउँछु, आफ्नो काम गर्छु, जान्छु। म प्रयास गर्छु कि यो कन्फ्युजनको माझमा पनि म मेरो समयको सदुपयोग गर्ने म प्रयास गर्छु, मेरो जिम्मेवारी पुरा गर्ने म प्रयास गर्छु। त हामी सबैले चाहिँ नि आशा गरौँ कि यो विरोधको राजनीति, निषेधको राजनीतिलाई चाहिँ एउटा सेटल गर्ने एउटा नयाँ थलो जसरी विरोध गर्नको लागि माइती गर्छ नि त, कुनै पनि किसिमको झन्डा जुलुस सबै गर्नका लागि।
हो।
त्यस्तै गरिकन यो हाउसलाई नै रोकेर, सबै कामै रोकेर, ठप्प पारेर बाहिर एउटा नकारात्मक मेसेज जाने किसिमबाट चाहिँ नि यसलाई चाहिँ नि यो सिस्टमलाई चलाउनुको सट्टा अरू कुनै विरोध हुनसक्छ। अहिले आज प्रतिपक्षमा भएको भोलि सरकारमा होला, भोलि अहिले सरकारमा भएको भोलि प्रतिपक्षमा होला। विरोधका केही चाहिँ नि माध्यमहरू तरिकाहरू हुन सक्लान्, त्यो खोज्न सक्यो भने बुद्धि पुग्छ है।
तपाईँ हो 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 हो
म चाहिँ हेर्नुहोस्, म चाहिँ यो कुराहरू एउटा शुद्ध चाहिँ नि अलग फरक पृष्ठभूमिबाट तर जनताबाट अनुमोदित,
अनुमोदित हो त।
पार्टीको तहमा पनि पार्टीका नेताहरूबाट अनुमोदित र जनताबाट अनुमोदित चाहिँ एउटा जिम्मेवार सांसदको रूपमा यो कुरोमा राखिरहेको। उहाँहरूले पनि समस्याको समाधानकै लागि भेटघाट गरिरहेका छन्, अवरोध खोल्न खोजिरहेका छन् भन्ने नै मेरो बुझाइ हो है। त त्यसमा चाहिँ नि हामीले त्यसलाई त्यो रूपबाट यसरी आइसोलेट गरेर चाहिँ हेर्नु मिल्दैन। एउटा पार्टीको एउटा हायरकी हुन्छ, एउटा संसदको पनि हायरकी हुन्छ। सभामुख लागिराख्नु भए पनि सुनेको छु, शीर्षस्थ नेताहरू लागिरहेका पनि सुनेको छौँ। त्यसको अर्को छुट्टै पाटो होला। त्यसलाई चाहिँ नि हामी यो एउटा अहिलेको मतलब यसलाई समग्र रूपमा चाहिँ यस्तो किसिमको व्यथितिको स्थिति नभए राम्रो भन्ने चाहिँ मेरो भनाइ।
जस्तो
यो चाहिँ यसका पछाडि को को छन्, विगतमा को को थिए भन्ने विषय चाहिँ मेरो विचारमा यो अनुसन्धानको विषय होला, हिजोको रेकर्डको विषय होला। यसको पाठ यो चाहिँ नि आफै बिस्तारै क्रमशः खुल्दै जाला। तर म के भन्छु भने जहाँ पनि कुनै पनि प्रकारको तपाईँले सुनको कुरा गर्नुभयो, म मलको कुरो गर्छु, सुन्नुहोस् है। 8 लाख टन मल चाहिन्छ, 4 लाख टन मल आउँछ। अनि त्यो 4 लाख टन मल नपुग्नको कारणले सधैँभरि सर्टेज हुन्छ, स्मग्लिङ भएर मलभित्र ल्याउनु पर्ने मल होइन त भने फेरि।
उदाहरणको लागि मलको प्रसङ्ग लिँदा
र आज सुनको पनि कथा मैले हेर्दाखेरि आखिर सुनको कहीँ खरिदार छ, कहीँ बिक्री गर्ने छ। नेपाल त्यसको बाटोको रूपमा प्रयोग भइरहेको जस्तो देखियो यहाँनिर, र बिचमा विभिन्न प्रकारका तत्त्वहरूले यसलाई खेलेको देखियो। त भन्दाखेरि यो पोलिसी इन्टरभेन्सनको विषय हो। पोलिसी यसलाई ट्रान्सपेरेन्सीमा ल्याएर एउटा चाहिँ नि खुला रूपले चाहिँ नि यसलाई चाहिँ एउटा सिस्टमभित्र ल्याउनु पर्ने विषय हो। त्यो नल्याउन्जेलसम्म यस्ता किसिमका यो बिचौलियाले, बिचका चाहिँ नि खेल्ने मान्छेहरूले यी किसिमका विकृतिहरूलाई भित्र्याइ नै रहन्छन्। हामी यस्ता किसिमका कुराहरू गरि नै रहन्छौँ।
मैले यो प्रश्न यहाँलाई किन
जस्तो चाहिँ नि तपाईँले कुन किसिमको सर्प खोजेर हिँड्नुभयो हो त्यसलाई गएर सोध्न जानुहोस् है।
त्यो फेरि अपराधतिर गयो कि।
मलाई तपाईँले जुन विषयमा सोध्नुभयो त्यसको मैले जवाब दिएँ। त्यो पनि एउटा पोलिटी इन्टरभेन्सनको विषय हो। यस्ता प्रशस्त छन् ती पोलिसीमा कता न कता चाहिँ नि हाम्रा चाहिँ नि बेमेलका कारणबाट विकृतिहरू समाजमा देखिएका छन्, त्यसलाई नियन्त्रण गर्नुपर्छ।